अब हामी के पढ्दैछौँ? कन्भर्जन भनेर पढ्दैछौँ। कन्भर्जन भनेको के हो? तपाईँहरूले नर्मली बुझ्दा नि एउटाबाट अर्कोमा कन्भर्ट गर्ने कुरालाई नै के भन्छ? कन्भर्जन भन्छ, हैन? जस्तै कि हामीले यहाँ पनि के हुन्छ, कन्भर्जन भन्ने कुरा हामीले गर्छौँ। जस्तै इन्टेजर डेटालाई हामीले स्ट्रिङमा कन्भर्ट गर्न सक्छौँ अथवा स्ट्रिङलाई फ्लोटमा अथवा फ्लोटलाई इन्टेजरमा कन्भर्ट गर्ने काम गर्न सक्छौँ। कसरी गर्न सक्छौँ त? दुईटा तरिका हुन्छ कन्भर्जन गर्ने पनि, इम्प्लेक्सिभ र एक्सप्लेसिभ कन्भर्जन। अब एउटा हुन्छ इम्प्लेसिभ भनेको चाहिँ के हुन्छ, अटोमेटिकली कन्भर्जन भइहाल्यो। हामीले कोड गर्दा गर्दा त्यो आफै नै अटोमेटिकली नै के हुन्छ, कन्भर्ट हुन्छ। तर एक्सप्रेसिभ भनेको चाहिँ कोड गर्दा गर्दा अटोमेटिकली कन्भर्ट हुँदैन, त्यसको लागि पनि के गर्नुपर्छ, सेपरेट कोड गर्नुपर्ने हुनसक्छ। अहिले हामीले प्रोग्राममा हेर्छौँ, ल हेर्नुहोस्। कन्भर्जन भनेपछि अरू जस्तै हामीले अटोमेटिक कन्भर्जन भन्दै गर्दा कुनै डेटा कन्भर्ट गर्नलाई एउटा डेटाबाट अर्को डेटा टाइपमा कन्भर्जन गर्नको लागि कुनै एउटा स्टेप कोड लेख्नु पर्दैन। त्यसको लागि कन्भर्जन गर्नको लागि कोड लेख्नु पर्दैन, के हुन्छ, अटोमेटिकली नै कन्भर्ट हुन्छ भनेपछि त्यसलाई भन्छ अटोमेटिक। Example A equals to 30, 30 भनेको के हो, हाम्रो इन्टेजर डेटा टाइप होइन हो नि। अनि अर्को बी भनेको एउटा हामीले मान्यौँ, के मान्यौँ, 3.2 मान्यौँ। यो भनेको के हो, हाम्रो फ्लोट हो कि होइन, फ्लोट भ्यालु हो कि होइन? हो, 3.2 भनेको फ्लोट भ्यालु हो। अब यसलाई सम गर्दा हेर्नुहोस् त, सम गर्दाखेरि जस्तै कि ए प्लस बी गऱ्यौँ भने के भयो त, हाम्रो ए भनेको इन्टेजर हो, बी भनेको फ्लोट हो। तर हामीले प्रिन्ट गर्दाखेरि यो दुईटा डेटा टाइप त एउटै होइन नि त। तर हाम्रो ल हेर्नुहोस् त, हाम्रो के भयो, यो 333 पोइन्ट के भयो, 2। ल हेर्नुहोस् त, हामीले चेक गरौँ त, ल हेर्नुहोस् है। अब हामीले माथिको 30 त इन्टेजर टाइप हो भन्यौँ, यसलाई चेक गरौँ, टाइप के टाइप हो त हाम्रो 30 ए, ल हेर्नुहोस् त ए 30 हो। प्रिन्ट टाइप, यो टाइप भन्ने फङ्सनले चाहिँ हाम्रो के गर्छ, डेटा कुन टाइपको छ भनेर चेक गर्ने काम गर्छ है। प्रिन्ट टाइप सम, ल हेर्नुहोस् अब गर्दाखेरि के आउँछ, हाम्रो सबै कुरा यहाँ देखाइन्छ। ल हेर्नुहोस् के भन्यो हाम्रो, सुरुमा त यो value convert sum print sum equals to 33.2 भनेर प्रिन्ट गर्यो। त्यसपछि हाम्रो अर्को के गरेको छ प्रिन्ट, अब हेर्नुहोस् त, अनि प्रिन्ट टाइप ए, ए भनेको कस्तो टाइप हो त हाम्रो, यो ए भनेको कस्तो डेटा हो त, इन्टेजर भनेर यहाँ आयो, मैले यहाँ पनि लेखिदिएको थिएँ। अनि अर्को छ टाइप बी भनेर आयो, बी भनेको हाम्रो कस्तो टाइप हो, बी भनेको फ्लोट भ्यालु हो भनेको थिएँ मैले। ल यहाँ पनि के भयो त, फ्लोट भ्यालु हो भनेर भन्यो। ल हेर्नुहोस् त, इन्टेजर र फ्लोटलाई सम गर्दाखेरि के भयो त, अटोमेटिकली फ्लोटमा कन्भर्ट गर्यो, फ्लोट भ्यालुमा कन्भर्ट गरिदियो, 33.2 भनेर कन्भर्ट गरिदियो। तर यो चाहिँ कतिखेर हुन्छ, अटोमेटिकली हुँदाखेरि चाहिँ यस्तो नम्बरहरूको केसमा हुन्छ। तर स्ट्रिङको केसमा हेर्नुहोस् है, म्यानुअलीमा हेर्नु के हुन्छ है, म्यानुअली हामीले सेम यस्तै कोड लेख्छ एउटा, तपाईँ यो ट्रिपल कोडमा दिएको हामीले के हुन्छ भनेको थियौँ, अथवा डबल कोडभित्र दिएको के हुन्छ भनेको थियौँ, स्ट्रिङ हुन्छ भन्थ्यौँ है, याद छ नि, स्ट्रिङ हुन्छ भनेको थियौँ। हाम्रो ए को भ्यालु के भयो, स्ट्रिङ भ्यालु भयो। ल ए नमान्ने भए अरू मानौँ न, फेरि माथि मानेको छ यहाँ भन्दाखेरि यसलाई के मानौँ, डी मानौँ। डी भनेको हाम्रो के भयो, 12। फेरि सर 12 त नम्बर हो भन्नु होला है, हो नम्बर हो। नम्बरलाई हामीले के गर्यौँ त, यहाँ double quotation, triple quotation, single कोटेसनमा लेखेपछि के हुन्छ भनेको थियौँ हामीले, स्ट्रिङ हुन्छ भनेको थियौँ। त्यस्तै गरी ल हेर्नुहोस् अब के गर्ने, अब हामीले यसलाई मानौँ प्रिन्ट, हाम्रो डीको टाइप के हो त, टाइप डी के हो त, ल चेक गरौँ है त एकपटक। ल हेर्नुहोस् डी भनेको हाम्रो के रहेछ, स्ट्रिङ रहेछ भनेर के भयो, एज आउटपुट दियो। तर अब हामीले अब यसलाई के गर्नु पर्यो त, अब सीसँग जोड्नु पर्यो। सी इक्वल्स टु हामीले कति दियौँ? 20 दियौँ। सी भनेको कस्तो खालको भ्यालु हो त? त्यो पनि चेक गरौँ न। हाम्रो सी भनेको नि इन्टेजर टाइप हो। ल सी चेक गऱ्यौँ हामीले भनेपछि ल हेर्नुहोस् सी भनेको के रहेछ त हाम्रो? सी भनेको इन्टेजर टाइप रहेछ। अब इन्टेजरलाई अब हामीले सीलाई डीसँग जोड्न मिल्छ कि मिल्दैन? स्ट्रिङ र अथवा स्ट्रिङ र इन्टेजर भ्यालु जोइन गर्न मिल्छ त? एड गर्न सम गर्न मिल्दैन। अब के गर्नु पर्यो हामीले? डीलाई इन्टेजरमा कन्भर्ट गर्नु पर्यो। भनेपछि के गर्ने त ल हामीले ई इक्वल्स टु इन्ट के गर्यौँ त हामीले डी भन्यौँ। अब के भयो त? इन्ट भन्ने डेटा टाइपले के गर्यो यसले? डीलाई इन्टेजरमा कन्भर्ट गरिदियो। ल हेर्नुहोस् है, चेक गरौँ। प्रिन्ट टाइप टाइप अब हामीले के गर्यौँ? ई भनेको के हो त? ई भनेको त हामीलाई इन्ट डी भनेको छ। आखिर डी को भ्यालु त के छ हामीलाई माथि? 12 छ भनेपछि अब हेर्नुहोस् त तल हामीले के गर्यौँ? डीलाई इन्ट यो ठाउँमा डीलाई इन्टेजरमा कन्भर्ट गऱ्यौँ यहाँ, अनि कहाँ लगेर स्टोर गऱ्यौँ? ईमा लगेर स्टोर गऱ्यौँ। ल हेर्नु त रन गर्दा के आउँछ अब हेर्नुहोस् त। ल हेर्नुहोस् के आयो त हाम्रो? इन्टेजर हो भनेर आयो। आयो कि आएन हेर्नुहोस् त। जस्तै कि मैले अब ल मानौँ मैले सी भन्नेलाई कमेन्ट आउट गरेँ, सिङ्गल कमेन्ट गरेँ है। हामीले पछाडि पढेको हुन्छ कमेन्ट भन्ने कुरा। ल हेर्नुहोस् अब रन गर्दा के भयो त? एउटा इन्टेजर मात्रै आउँछ। किन? हाम्रो यो कुरा मात्रै प्रिन्ट, यो कुरा र यो कुरा प्रिन्ट भयो, यो कुरा बिचको सी प्रिन्ट भएन। ल भनेपछि अब हामीले यो कुरालाई जोड्न मिल्यो कि मिलेन? दुइटै भ्यालु इन्टेजर भइसकेपछि सी भ्यालु पनि डी भ्यालु पनि इन्टेजर भइसकेपछि के गर्ने जोड्ने त? अब माथिको 12 र 20लाई प्रिन्ट अथवा sum equals to C plus D जोड्ने होइन नि। फेरि हामीले इन्टेजर डीलाई इन्टेजर बनाएर हामीले ईमा लगेर स्टोर गरेको छौँ, ई भेराइबलमा स्टोर गरेको छौँ भनेपछि ई जोड्नु पर्यो। प्रिन्ट अब के गर्ने त? ई सम भन्ने। ल हेर्नुहोस् त के भयो त? समको भ्यालु के आयो त? 32 आयो। अब 32 कसको भ्यालु हो त? हामीले फेरि इन्टेजरमा नि कन्भर्ट गर्न मिल्छ है यो स्ट्रिङलाई। ल हेर्नुहोस् है, मैले फेरि यहाँ के गरेँ? फ्लोटमा नि कन्भर्ट गर्न मिल्छ है। ल हेर्नुहोस् त अब फ्लोटमा कन्भर्ट गरेको यहाँ तल देखाउँछ। हाम्रो यहाँ कुन ठाउँमा चेन्ज हुन्छ? यो ठाउँमा गएर चेन्ज हुन्छ। यो थर्डमा चाहिँ यो ठाउँमा गएर के हुन्छ? इन्टको ठाउँमा फ्लोट भनेर आउँछ। किन हामीले त्यो ठाउँमा चेक गरेको भनेको हामीले डीलाई चाहिँ अथवा स्ट्रिङ भ्यालुको डीलाई कन्भर्ट गरेर फ्लोट भ्यालुमा ईमा लगेर स्टोर गरेको छौँ। ल हेर्नु फेरि म रन गरेँ है त। ल हेर्नुहोस् आयो कि आएन हेर्नुहोस् त, आयो। तलको भ्यालु पनि कस्तो आयो? डेसिमल पोइन्ट भ्यालु आयो। आयो कि आएन? ल हेर्नुहोस् इन्टेजर र फ्लोट भ्यालुलाई एड गर्दाखेरि के हुन्छ भनेको थियौँ हामीले? अटोमेटिकली नै फ्लोटमा कन्भर्ट हुन्छ भनेको थियौँ। यो त्यही कन्सेप्ट पनि देखाएमा बुझ्नुभयो नि। यो चाहिँ म्यानुअल्ली भयो, यो स्टेपमा म्यानुअल्ली कन्भर्ट गरियो हामीले है। तर एड गर्दाखेरि के भयो? अब फ्लोटलाई अटोमेटिकली नै गरिदियो कि यहाँ इन्ट भइदिए के हुन्थ्यो म्यानुअल। ल हेर्नुहोस् इन्ट, अब तल के भयो त? डेसिमल पोइन्ट भ्यालु आएन यहाँ। बुझ्नुभयो नि यो कुरा।